नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको चुनाव चर्चा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। एनआरसी बङ्गालमा लागू गरिने बारे हालै मालदामा भाजपाका केन्द्रीय नेता अमित शाहले दिएको बयानपछि यता दार्जिलिङ जिल्लामा गोजमुमो अध्यक्ष विनय तामाङ लगायत अन्य भाजपा पार्टी विरोधीहरू अनि भाजपा र तिनका समर्थकहरूले यसलाई लिएर विभिन्न प्रतिक्रियाहरू व्यक्त गरेका छन्। विनय तामाङले एनआरसी लागू भए यता दार्जिलिङ पहाडका मानिसहरूलाई असुविधा पुग्न सक्ने दावी गर्दै यसको विरोध जनाइरहेको छ भने अर्कोतिर दार्जिलिङ लोकसभा आसनका भाजपा प्रार्थी राजु विष्टले एनआरसी लागू भए यसले गोर्खाहरूलाई नोक्सान होइन तर फाइदा पुग्ने दावी गर्दै आइरहेका छन्। यस्तो परिस्थितिमा विशेष गरेर दार्जिलिङ जिल्लाका गोर्खा समुदायका मानिसहरू एनआरसीलाई लिएर अन्यलतामा परेको देखिन्छ। यसैले अब एनआरसी अर्थात् नेसनल रेजिस्टर्ड अफ सिटिजन भनेको के हो अनि यसको उद्देश्य के हो भन्ने बारे सर्वप्रथम हामी संक्षिप्त रूपमा बुझिराखौँ। नागरिक संशोधन विधेयक 2016लाई सरकारले अवैध प्रवासीहरूको परिभाषालाई परिवर्तन गर्ने योजना बनाएको हो। 15 जुलाई 2016 को दिन लोकसभामा पेश गरिएको विधेयक अफगानिस्तान, बङ्गलादेश र पाकिस्तानबाट आएका अवैध अनुप्रवेशकारीहरूलाई नागरिकता प्रदान गर्नका लागि नागरिकता अधिनियम 1955लाई संशोधन गर्न चाहेको हो, जो हिन्दू, सिख, बौद्ध, जैन, पारसी अथवा इसाई छन्। तथापि यस अधिनियममा सिया अनि अहिया जस्ता मुस्लिम समुदायका मानिसहरूको निम्ति कुनै प्रावधान रहेको छैन। अब एनआरसी को वास्तविक अर्थ के हो त भन्दा यसको वास्तविक अर्थ हुन्छ एकजना नागरिकप्रति सजग नागरिकको पहिचान गर्नु। अर्को शब्दमा भन्नुपर्दा भारतको सर्वोच्च न्यायालयको आदेशअनुसार अवैध रूपमा भारतमा बसोबासो गर्दै आइरहेका अनुप्रवेशकारीहरूलाई चिन्हित गर्नु। यस्तो परिस्थितिमा अहिले एनआरसीलाई लिएर यता दार्जिलिङ पहाड क्षेत्रका चुनावको मुखैमा भाजपा समर्थित पार्टीहरू अनि यसको विपक्षी पार्टीहरूमा आज मतभेद देखा परेको देखिन्छ। विशेष गरेर गोजमुमो अध्यक्ष विनय तामाङले एनआरसी लागू गरेर भाजपाले आसामपछि दार्जिलिङका लाखौं गोर्खाहरूलाई नेपालको अनुप्रवेशकारी बनाउन खोज्दैछ भन्ने समेत गम्भीर आरोप लगाएका छन्। दर्शकवृन्द, सुनौ एनआरसी बारे विनय तामाङको मन्तव्य।
एनआरसी लागू भएको खण्डमा कुन प्रणाली या कुन अवस्थामा चाहिँ गोर्खा जातिलाई असर पर्दैन? यदि यो गोर्खा जातिमाथि यो एनआरसी को कुनै असर पर्दैन भने केही महिना अगाडि आसाममा यो कुरा गरिँदा 2.5 लाख गोर्खाहरू डाउटफुल भोटर्समा उहाँहरूको नामहरू लेखिएको थियो। आज पनि रिकर्डमा, आसाममा रिकर्डमा 2.5 लाख गोर्खा जातिलाई चाहिँ डाउटफुलमा राखेको छ। एनआरसी आसाममा को मापदण्ड चाहिँ कति राखेको छ भन्दा 1971 साल राखेको छ। 1971 सालदेखि अगाडि आएकोलाई त्यहाँको स्थानीय नागरिकको रूपमा मानिलिन्छ भन्ने कुरो छ। तर भोलि स्टेट वाइज राज्यको अनुरूपमा यो एनआरसी लागू हुँदाखेरि यदि यहाँको चाहिँ 1971 होइन, दार्जिलिङ पहाडमा चाहिँ 1951 सालको कुरो राखिदियो भने यसले ठुलो असर परेर जान सक्छ। सिटिजनसिप एमेन्डमेन्ट बिल 2016 पास भएर एक्ट बनियो भने यसले हिन्दी बोल्ने हिन्दू र बङ्गाली कम्युनिटीलाई सेभ गर्छ यो एक्टले, तर गोर्खाहरूलाई चाहिँ गर्दैन। र नन हिन्दी स्पिकिङ जातिहरूलाई चाहिँ यसले गर्दैन। र आज हामी चाहन्छौँ यदि एनआरसी लागू गर्छ बेङ्गलमा या कहीँनिर लागू गर्छ या भारतवर्षभरि लागू गर्छ भने पहिला गोर्खाहरूलाई पनि या अन्य सम्प्रदायलाई पनि सिटिजनसिप एमेन्डमेन्ट बिल 2016 पास गरिएर त्यो दायरामा हालिसकेर चाहिँ एनआरसी लागू गर्नुपर्छ।
अर्कोतिर विपक्षी दलले एनआरसीलाई लिएर भड्काउने बयानबाजी गरिरहेको आरोप लगाउँदै भाजपा दार्जिलिङ सांसदीय आसनका उम्मेद्वार राजु विष्टले एनआरसी लागू भए पहाडवासी सुरक्षित हुनेछन् भन्ने दावी गरेका छन्। तिनले दार्जिलिङमा चुनाव प्रचार अवधि एनआरसीलाई लिएर के कस्ता मन्तव्य दिए त सुन्नुहोस् दर्शकवृन्द।
लोगों को ये भ्रम फैला रहे हैं हमारे विरोधी दल के साथी, मेरे बड़े भाई लोग, कि अगर एनआरसी होगा तो सब गोरखा को भागना पड़ेगा। ये उल्टी बात है। मैं ये कह रहा हूँ अगर एनआरसी लागू होगा बंगाल में तो गोरखा ज़्यादा सुरक्षित है। तो ये उल्टी बात बोल रहे हैं। अगर एनआरसी लागू नहीं होगा तो बांग्लादेश से जो है आप लोग उठा उठा के लेकर के आप इस इलाके में आप जो है उनको बसा रहे हो, उनके लिए वोटर कार्ड बना रहे हो, आप उनके लिए ड्राइविंग लाइसेंस बना रहे हो, उनके लिए जो है सारी सुविधाएं दे रहे हो, तो हम तो माइनॉरिटीज हो जाएंगे। तो हमको ये समझना पड़ेगा कि एनआरसी की वजह से नुकसान नहीं, हमको फायदा है। और मैं तो ये कहता हूँ, ये जो भ्रम फैला रहे हैं, आप 18 तारीख को वोट करो एंड वोट फॉर एनआरसी, फिर आप देखना आपका राइट जो है कोई नहीं छीन सकता। और हमको ये खतरा देखो ध्यान में आता है, बहुत सारे रोहिंग्याज और बहुत सारे बांग्लादेश के लोग तार काट के बॉर्डर पार करके लगातार आ रहे हैं और सरकार उसको प्रमोट कर रही है। सरकार को ये लग रहा है मेरी वोट बैंक है, इसकी वजह से जो है उनको फायदा है। तो अपने वोट बैंक के फायदे के लिए, अपनी कुर्सी की चिंता के लिए, यानी उन्होंने देश को भी जो है मतलब ऐसे स्थिति पे डाल दिया और देश की सुरक्षा के साथ जो है खिलवाड़ कर रहे हैं। तो मेरी आप सब गोरखा भाई, क्योंकि मैं खुद भी गोरखा हूँ, तो मेरा फर्ज बनता है कि ये बात मैं आप सबके सामने रखूं। एनआरसी की वजह से हमें फ़ायदा होने वाला है, नुकसान नहीं।
भाजपा पार्टी अनि तिनको विरोधीहरूमाझ एनआरसीलाई लिएर बयानबाजी भइरहेको समयबीच यता दार्जिलिङ आसनबाट खडा भएका माकपा उम्मेद्वार समन पाठकले एनआरसी एउटा संवेदनशील विषय रहेकोले यसलाई राजनीतिकरण गरेर लागू गर्ने प्रयास भइरहेको बताएका छन्। तिनले यसलाई लिएर राजनीतिकरण नगर्ने समेत राजनीतिक दलका नेताहरूलाई आह्वान गरेका छन्।
एनआरसी एउटा सेन्सिटिभ विषय हो। यो विषयलाई जुन प्रकारले इम्प्लिमेन्ट गर्नु खोज्दैछ र यो इम्प्लिमेन्ट गर्नु चाहिँ पोलिटिक्ससँग छ। यसको मेरुकरण माने यसको यो मेरुकरण गरेर पोलिटिक्सभित्र यसलाई इम्प्लिमेन्ट गर्ने चेष्टा गर्दैछ र यो एनआरसी मान्छेको हितमा र यसले सही रूपमा एउटा राम्रो पोजिटिभ दृष्टिकोण लिएर यो इम्प्लिमेन्ट गरेको छैन, यो राजनीति गर्दैछ। 50 सालको सन्धि यो एउटा गम्भीर विषय हो। यो विषयमा धेरैपल्ट बहस भइसकेको छ र हठात एउटा कुरा गरेर 50 सालको सन्धिलाई रिभ्यू गर्नुपर्छ, यो यति हल्का प्रकारले गर्ने कुरा होइन है। हामी यहाँनिर दीर्घ दिनदेखि बस्दैछौँ, बसोबासो गरेर आउँदैछौँ र यहाँको जुन संवैधानिक प्रोभिजन अनुसार यहाँनिर जो दीर्घ दिनदेखि बस्दैछ, बसोबासो गर्दैछ, उनीहरूलाई नयाँ नयाँ नाना प्रकारले उनीहरूलाई च्यालेन्ज सम्मुखीन बनाउने यो एउटा नचाहिँदो मुद्दालाई इलेक्सनभित्र ल्याउने चेष्टा गर्दैछ। र हामी स्पष्ट भन्दैछौँ, दीर्घ दिन जो पुस्ता दर पुस्ता यहाँ बसिसकेपछि त्यसको अलग्गै प्रमाण के हुनसक्छ र म मेरो जग्गा हो, यहाँ मैले कसैलाई प्रमाण दिनु पर्दैन। त्यसले गर्दा यो दुईवटा विषय एकदमै अलग विषय हो, यसलाई इलेक्सनको मुद्दाभित्र हाल्नु एकदमै उचित होइन र यो एउटा राजनीति गर्ने चेष्टा गर्दैछ बीजेपीले। बीजेपी टिएमसीको दुईटाकै यो जुन उयो छ यसलाई हामी विरोध गर्छौँ।
यसबाहेक एनआरसीलाई लिएर विभिन्न राजनीतिक पार्टी तथा सङ्घ सङ्गठनहरूले पनि आआफ्नो मन्तव्य प्रकट गरेका छन्, जसमा हिल तृणमूल कङ्ग्रेसका एनबी खवास यस एनआरसी बारे के भन्छन् त सुन्नुहोस्।
यो जुन चाहिँ एनआरसी छ, यो नेसनल रेजिस्टर अफ सिटिजन्स भनेर 1951मा जब यो सुरु भएको र आसाममा एनाउन्समेन्ट गर्यो। र यो चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि गोर्खा जातिमाथि एउटा सुनियोजित एउटा षड्यन्त्र हामीसँग हुँदैछ। कसरी सुनियोजित षड्यन्त्र हुँदैछ भन्यो भने अब यहाँ डी भोटरको कुरा छ अथवा डाउटफुल भोटरको कुरा छ।
डाउटफुल भोटर पछि रिजेक्सनमा जानु सक्छ। र कसरी सुनियोजित ढङ्गमा चाहिँ यो हामीमाथि एउटा षड्यन्त्र हुँदैछ बीजेपीको भन्दाखेरि चाहिँ 11वटा जनजातिको ट्राइबल स्ट्याटसको कुरा थियो। यो ट्राइबल स्ट्याटसको कुरामा भरि विन्टर सेसनमा आउँछ, त्यहाँदेखि फेरि यो बजेट सेसनमा आउँछ भन्यो, आउनु सकेन। जुअल उराउँ दुई तिनपल्ट दार्जिलिङै आए, भइहाल्छ तिमीहरूको भन्यो, भएन। अनि दुई तिनवटा कमिटी पनि बसाए, विश्वभाइ कमिटी अनि अन्य कमिटी पनि बसाए, उनीहरूले रिपोर्ट कसैले दियो कसैले दिएन, केही पनि भएन। त्यो अन्तमा गएर यो बजेट सेसन क्रस गरिसकेपछि आरजीआईको रिपोर्ट निस्कियो। आरटीआई गर्यो दार्जिलिङ कालिम्पोङबाट एकजना भाइले। आरटीआईमा के गरिदियो भने यो 11वटा जनजातिलाई यदि ट्राइबल स्ट्याटस दिएको खण्डमा चाहिँ भारतभरि यो जातिहरू सबै भारतभरि बस्छ नेपालीहरू, यिनीहरूको इमिग्रेन्ट्सको, नेप्लिज इमिग्रेन्ट्सको सङ्ख्या बढेर जान्छ भन्ने खालको एउटा रिपोर्ट निकाल्यो आरजीआईले। त्यसको लगत्तै पछि जब यहाँ एमपीको क्यान्डिडेटको कुरा हुँदै थियो, भूमिपुत्रको कुरा हुँदै थियो, भूमिपुत्रको कुरामा यहाँबाट जिताएर पठाएको एमपी, बीजेपीको एमपी एवं केन्द्रीय मन्त्री पनि एसएस हलुवाले भन्यो यो चाहिँ नेपालकोहरूले चाहिँ यो आवाज, भूमिपुत्रको आवाज उठाउँदैछ, नेपालमा जन्मिएकोहरूले चाहिँ यो भूमिपुत्रको आवाज उठाउँदैछ भन्ने कुरा उहाँले राख्यो। त्यो सर्टिफाई गर्दैछ, त्यो सर्टिफाई गर्दैछ। अनि अहिले आएर हिजो अस्ति 2 दिन अगाडि अमित शाहले आएर एनआरसी बङ्गालमा लागू हुन्छ भन्दैछ, स्पेसली उनीहरूले नर्थ बङ्गाललाई पोइन्ट आउट गर्दैछ। र अब जब एनआरसीको कुरा छ, यो टोटली हामीमाथि एउटा षड्यन्त्र हुँदैछ।
अर्कोतिर कालिम्पोङ कृषक कल्याण सङ्गठनका अध्यक्ष विष्णु छेत्रीले पनि एनआरसीलाई लिएर मन्तव्य प्रकट गरेका छन्। श्री छेत्रीले के भन्नुहुन्छ त सुन्नुहोस्।
हिजो अलिपुरद्वारमा विशेष भारतीय जनता पार्टीको एउटा जनसभामा राष्ट्रिय अध्यक्ष श्रीमान अमित शाहले विशेष बङ्गालमा जुन चाहिँ एनआरसी उहाँले त्यो लागू गर्ने जुन चाहिँ उहाँले घोषणा गर्नुभयो र त्यसको हामी कालिम्पोङ कृषक कल्याण सङ्गठनले चाहिँ त्यसलाई स्वागत पनि जनाउँछौँ। र आसाममा लागू हुँदाखेरि पनि हामीले स्वागत सँगसँगै हामीले बङ्गालमा पनि लागू हुनुपर्छ भनेर चाहिँ हामीले माग पनि गरेको थियौँ। किन भन्दाखेरि बङ्गलादेशको बोर्डर आसामभन्दा बढी चाहिँ बङ्गालले नै तपाईँको सेयर गरेको छ। र जुन हिसाबको अहिले अब त्यहाँको जुन चाहिँ अतिक्रमण यहाँनिर जति पनि अनुप्रवेशकारी यहाँनिर आएको छ, त्यसले गर्दाखेरि यहाँको सामाजिक इभन आर्थिक इभन राजनैतिक तपाईँको धरातलहरू पनि धेरै बिग्रिएको हामीले अनुभव गर्छौँ। र सँगसँगै यहीँकै जो इन्डिजिनियस जो मानिसहरू छन्, चाहे त्यो बङ्गाली होस्, चाहे त्यो कोचेमेचे होस् या सौताल होस्, मुन्डा होस् या त राभा होस् या त तपाईँको टोडो होस् या त कामतापुरी होस् या त गोर्खा होस् है, र बिस्तारै बिस्तारो हाम्रो जुन चाहिँ एथनिक डेमोग्राफी त्यो पनि चेन्ज भएर जाँदैछ, जो चाहिँ एकदम एउटा डरलाग्दो एउटा तपाईँको सूचक पनि हो। र जुन उहाँहरूले के अरे निर्णय, पोलिटिकल निर्णय जो एउटा राष्ट्रिय अध्यक्षले लिनुपर्छ त्यसको हामी स्वागत गर्दछौँ। किनभने यो बङ्गालमा यो हुनुपर्ने नितान्त आवश्यक छ। स्पेसली पहाडमा त हुन नै पर्छ। किन भन्दाखेरि पहाडमा त्यो खालि एनआरसी मात्रै नभएर विशेष पहाडको स्पेसली अलग्गै तपाईँको एउटा तपाईँको इतिहास पनि छ। किनभने 1956देखि लिएर 1990सम्म हाम्रो यहाँनिर इनर लाइन पर्मिट थियो। तर जुन हिसाबले यहाँ बाहिरबाट आएर यहाँको जुन चाहिँ इन्डिजिनियस तपाईँको जुन चाहिँ टोपोग्राफी त्यसलाई बदलिने एउटा बदलिएको छ, त्यो पनि एउटा स्पेसली हाम्रै लागि पनि तपाईँको त्यो घातक भएर गएको छ। र सँगसँगै 1990मा तपाईँको जुन हिसाबले इनर लाइन पर्मिट उठाइयो त्यो पनि तपाईँको एउटा त्यसमा पनि प्रश्न नै छ। किन भन्दाखेरि भारतको संविधानमा लेजिस्लेसन ल्याइवरी चाहिँ तपाईँको यो इनर लाइन पर्मिट सुरु गरेको, तर उठाउँदाखेरि कुनै प्रकारको तपाईँको संसदमा चर्चा पनि भएन, लेजिस्लेसन पनि आएन। र हामी एटलिस्ट अर्को पनि माग गर्छौँ, जब बङ्गालमा एनआरसी लागू हुन्छ त्यति बेलाखेरि पहाडको पनि यो पक्षलाई पनि ध्यानमा राखेर यसलाई अध्ययन पनि गर्ने र त्यसमा पनि कार्यवाही गरिदिने चाहिँ उहाँहरूलाई आग्रह गर्छु।
यसैगरी बुधबार सिलगढीको कावाखालीमा सम्पन्न भएको भाजपाको चुनावी जनसभामा देशका प्रधानमन्त्री नरेन्द्र मोदीले समेत एनआरसीलाई लिएर केही विपक्षी पार्टीले भ्रम फैलाइरहेको आरोप लगाउँदै यसले गोर्खा समुदायका निर्दोष मानिसहरूलाई असुविधा नपुग्ने दावी समेत गरेका छन्। यी सबै टीका टिप्पणीहरू सुनेपछि अन्तमा हामी के निर्कलमा पुग्यौँ भने एनआरसी भनेको के हो त अनि यो लागू हुँदा के हुन्छ भन्दा संक्षेपमा भन्नुपर्दा एनआरसीले खाँटी र रैथानेहरूलाई चिन्हित गरेर सुरक्षित गर्दछ। यसको साथै जो जो अवैध छन्, अनुप्रवेशकारीहरू हुन्, तिनीहरू असुरक्षित रहनेछन्।
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For enquiry, call 9733341141.
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगन गर्नुहोस् fredora.co.in।
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
UP General Store offers their customers complete set of home and office furniture, along with solutions for hospitals, schools and colleges. We have our own furniture manufacturing unit. Wide range of colorful chairs and drawers. Visit our showroom at UP General Store, a house of quality furniture, Sevoke Road, Siliguri for a comprehensive range of items to choose from.
Contact 8637369300.
Contact 8637369300.
हवस् त, एसके लाइभको चुनाव चर्चा कार्यक्रममा अहिलेलाई भने यति नै।